नमस्ते, मेरो नाम रमन भगत हो। म फ्युजन क्याफेको चाहिँ फाउन्डर छु।
सो किन खोल्नुभयो त तपाईँले रेस्टुरेन्ट? यति धेरै रेस्टुरेन्टहरू छ विराटनगरमा, अनि तपाईँले फेरि के चाहिँ रेस्टुरेन्टै खोल्ने चाहिँ सोच किन बनाउनु भयो त?
रेस्टुरेन्टै खोल्ने सोच किन बनाएँ भन्दाखेरि अब स्टार्टिङदेखि मेरो एउटा सपनै थियो, सपनै भनौँ होइन कि मेरो फर्स्ट बिजनेस चाहिँ म रेस्टुरेन्टबाट नै जान्छु भनेर मैले यसको बारेमा रिसर्चहरू पनि गरेको छु। अनि फर्स्ट बिजनेस रेस्टुरेन्ट नै हुन्छ भन्ने कुरा मैले आफ्नो एउटा ड्रिम हिसाबले चाहिँ सोचेको थिएँ।
सो अरूभन्दा चाहिँ यो रेस्टुरेन्टमा के फरक छ?
यो रेस्टुरेन्टमा अरूभन्दा पनि युनिक छ, इको फ्रेन्डली छ, अनि यस्तो धेरै कुराहरू छ जुन धेरै सामानहरू पनि यहाँनिर बस्नेदेखि लिएर हरेक कुरा पनि धेरै फरक फरकका सामानहरू पनि रिसाइक्लिङबाट बनेको कुराहरू छन् यहाँनिर। मेन फोकस पनि यही थियो कि हाम्रो यहाँ कबाडी डट कमको कारणले गर्दा हामीले माइन्डसेट चाहिँ त्यही आयो कि कबाडीको स्क्र्यापबाट चाहिँ बनाउने भएको कारणले गर्दा मैले चाहिँ यो रेस्टुरेन्टलाई चाहिँ सञ्चालनमा ल्याएको छु। विराटनगरमा जुन छँदै छैन, नेपालभरिमा छँदै छैन भन्ने तरिकाबाट के गर्न सकिन्छ, एउटा नयाँ नयाँ चाहिँ विराटनगरको वासीहरूको लागि पनि के नयाँ ल्याउन सकिन्छ भन्ने कुरा हामीले सोचेर ठ्याक्कै हामीले यसरी चाहिँ एउटा नयाँ रेस्टुरेन्टको सञ्चालनमा ल्याएका छौँ।
विराटनगरको वासीहरूलाई, यहाँको के बासिन्दाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
विराटनगरको वासीहरूलाई चाहिँ म के भन्न चाहन्छु कि हाम्रो रेस्टुरेन्टमा आउनुहोस्, एकदमै राम्रो छ होइन, युनिक छ, इको फ्रेन्डली। हामीले एउटा कन्सेप्ट के राखेको छौँ विराटनगरको वासीहरूलाई भन्न पनि यो खोजेको पनि एउटा मेसेज हामी के दिन खोजेको छु भन्दाखेरि कि मान्छेको के छ सोच भन्दाखेरि आजको टाइममा विराटनगरको सोच के छ कि रिसाइक्लिङ सामानहरू प्रयोग हुने खालको छैन, सदुपयोग गर्न सकिँदैन भन्ने कुरा छ। र हामीले एउटा यहाँनिर हुने जति पनि सामग्रीहरू, कबाडीका सामग्रीहरूलाई सदुपयोग गरेर चाहिँ एउटा नयाँ कुरा धेरै कुराहरू बनाउन सकिन्छ। अब मान्छेको माइन्डसेट सिम्पल पनि धेरै कुरा हुन्छ कि बियर बोतलले धेरै कुराहरू बन्दैन भने बाँसहरू बन्छ, नर्मल कुराहरू बन्छ भन्ने कुरा छ। तर हामीले बियर बोतलबाट पनि एउटा रेस्टुरेन्ट बनाउन सकिन्छ। यहाँदेखि अरू पनि धेरै विभिन्न कुराहरू छ, त्यो ड्रामको सिटहरूदेखि लिएर त्यो ट्रलीको मसला बोक्ने चाहिँ घर बनाउने मसला बोक्ने ट्रलीदेखि लिएर त्यसमा पनि सिट्सहरू छ, ड्रामको डाइनिङहरू छ, अनि टायरको डाइनिङहरू छ। त्योहरू पनि हाम्रो एउटा नयाँ मेसेज एउटा दिन खोजेको एउटा कन्सेप्ट के हुन्छ कि मान्छेको माइन्डसेटमा यो कन्सेप्ट छ कि रिसाइक्लिङ हुने सामानहरू सदुपयोग गर्न सकिँदैन भनेर हामीले यो एउटा मेसेज दिन खोजेको कि यस्तो धेरै कुराहरू छ जुन कुराले गर्दा हामी सदुपयोग गरेर धेरै नराम्रो राम्रो कुराहरू पनि बनाउन सकिन्छ। यो एउटा नयाँ गर्न खोजेको खास त्यो कारणले गर्दा पनि यो युनिक छ। अनि यहाँनिर अब हाम्रो अब फुड सर्भिस सबैले दिएको हुन्छन्, राम्रै दिएको हुन्छन्। हाम्रोमा पनि फुड सर्भिस एकदम बेस्ट क्वालिटीको साथ, बेस्ट क्वान्टिटीको साथ पनि फुडहरू पनि आउँछ र सर्भिस पनि एकदम राम्रो पोलाइटली सर्भिसहरू छ।
तपाईँले छुट्याएको कुरा केही छ जस्तो लाग्छ, केही भन्नुपर्छ लास्टमा?
छुट्याएको त अब खासै त्यस्तो केही पनि छैन, एकदमै यही भन्न चाहन्छु कि तपाईँहरूले आउनु भनेर सबै कुरा यही भन्न चाहन्छु म।
हस्, thank you so much.